नमस्ते साथीहरू, नमस्ते नमस्ते। फेरि पनि स्वागत छ बाजा बजाएर। धेरै पछाडि चाहिँ तपाईँसित भिडियो लिएर उपस्थित भएको छु। अब हामी लागौँ 2026मा भएका अपडेटहरू। अपडेटमा चाहिँ के रहेको छ भन्दा कति जिपिएको स्टुडेन्टहरू चाहिँ D2मा आउन सक्छ। पहिलो कुरा 3.2, आइल्समा 5.5 र ग्याप चाहिँ 3 वर्ष भएको विद्यार्थीहरू चाहिँ D2मा डाइरेक्टली एम्बेसीको थ्रुबाट चाहिँ कोरियामा आउन सक्छ। 2026को बिचमा आउँदाखेरि चाहिँ जसरी कोरिया सरकारले चाहिँ हामीलाई झड्का दियो, अब आउँदो इन्टेकको लागि चाहिँ ग्रुप भेरिफिकेसन चाहिँ नदिने भनेर प्रष्टसँग चाहिँ खुलाइसकेको छ। यसको पछाडिका विभिन्न कारणहरू छन्। पहिलो कारण रहेको छ तपाईँको कोरियामा भएका जुन विद्यार्थीहरू छन् उनीहरूलाई कोरिया सरकारले राम्रोसित व्यवस्थापन गर्न सकेको छैन। भेरिफिकेसन खुलाएको थियो, त्यो बेलामा चाहिँ एकदमै धेरैजनाले चाहिँ टोकन चाहिँ लिइसक्नु भएको छ र अब टोकन खुलाउनुको कुनै विकल्प छैन भन्ने चाहिँ उनीहरूको धारणा हुनसक्छ। तेस्रो नम्बरमा रहेको छ कन्सल्टेन्सीहरूले चाहिँ यस्तो गर्यो उस्तो गर्यो भन्ने भनिसके पछाडि चाहिँ त्यो छानबिनमा त्यो विषयहरू गइराखेको भएको कारणले गर्दा पनि उनीहरूले पज गरेको छ। त्यसै गरी चौथो कारण रहेको छ नेपाली विद्यार्थीहरू चाहिँ कोरियामा आइसके पछाडि चाहिँ कोही भाग्ने कोही के गर्ने धेरै भयो, जो चाहिँ पढ्न आउँछु भन्ने तर नपढ्ने फेक स्टुडेन्टहरू बढी आउने भन्ने पनि कुरा छ। नेपालबाट चाहिँ डकुमेन्टहरू अप्लाई गर्दाखेरि चाहिँ फेक डकुमेन्टहरू पनि अप्लाई गरेको भेटिसके पछाडि चाहिँ कोरिया सरकारले चाहिँ एकदमै कडाइको साथ चाहिँ गरेको थियो। फर इक्जाम्पलको लागि अहिले हेरौँ, कोरिया सरकारले कोरियन एम्बेसीले चाहिँ अहिले मात्रै नेपालमा चाहिँ एउटा नोटिस जारी गरेको थियो, जुनमा चाहिँ लेखिएको छ कि जो विद्यार्थी चाहिँ 1 वर्ष कटिसकेको छ ऊ ग्रेजुएट भएको भने विदाउट ग्रेजुएसन सर्टिफिकेट चाहिँ ऊ कोरिया आउन सक्दैन र यदि ऊ 1 वर्षभित्रमै आउन चाहन्छ भने चाहिँ उसित ग्रेजुएसन सर्टिफिकेट नभएर प्रोभिजनल सर्टिफिकेट छ भने पनि आउन सक्छ, तर नभएको खण्डमा चाहिँ ऊ आउन सक्दैन। अब के गर्ने? सेप्टेम्बर इन्टेक त नहुने भयो भने पछाडि तपाईँले केही पनि गर्नु पर्दैन। अहिले चाहिँ के गर्ने, मजाले घरमा बसेर भाषा पढ्ने र तपाईँलाई चाहिँ कसैले आश्वासन दिइराखेको छ भने चाहिँ त्यो आश्वासनको पछाडि चाहिँ नलाग्ने। यदि तपाईँसित फेरि टोकन छ, डेट मजाले भ्याउँ, युनिभर्सिटीको जुन इन्टरभ्यूहरू हुन्छ त्यो इन्टरभ्यूहरू तपाईँले पास गर्न सक्नुहुन्छ, त्यो टाइमहरू मिल्छ भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। D2 कोडमा पनि यदि तपाईँ युनिभर्सिटी हेरिकन 2.8 भन्दा माथिको जिपिए भएको विद्यार्थी र उसको ग्याप पनि 3 वर्ष भएको र उसित आइल्समा चाहिँ 6-7 सम्म चाहिँ युनिभर्सिटीमा डिपेन्ड गर्छ। यो चाहिँ ई भिजामा पनि सेम रहेको छ। तपाईँको जिपिए 2.8 भन्दा माथि र तपाईँको ग्याप चाहिँ 3 वर्ष 4 वर्षसम्म चाहिँ ई भिजाहरूले लिइराखेको छ। D41मा के छ? D41मा पनि सेमै हो। तपाईँको जन्ममिति 2003 अथवा 2004 भन्दा माथि, जिपिए चाहिँ 2.6 भन्दा चाहिँ माथि हुनु पर्यो, ग्याप पनि 3 वर्षभन्दा बढी हुनु भएन र सँगसँगै चाहिँ युनिभर्सिटी हेरिकन यदि तपाईँले राम्रै युनिभर्सिटी गर्दै हुनुहुन्छ भने चाहिँ कुनै कुनै युनिभर्सिटीले त्यो युनिभर्सिटीले खोलेको ल्याङ्ग्वेज क्लासहरू दिइराखेको हुन्छ नेपालमा, त्यो ल्याङ्ग्वेज क्लासहरू पास गर्नुभयो अथवा चाहिँ तपाईँले चाहिँ नेपालमै टपिक गर्नुभएको छ भने चाहिँ तपाईँ त्यसबाट पनि सिधा आउन सक्नुहुन्छ। त्यो मात्र नभएर चाहिँ यदि तपाईँको टपिक 3 छ अथवा 2 छ भने चाहिँ जस्तो 2को खण्डमा चाहिँ के हुन्छ भन्दा उनीहरूले खुलाएको इन्ट्रान्स इक्जाम दिनुपर्ने हुन्छ, तर 3 छ भने चाहिँ तपाईँले विदाउट इन्ट्रान्स पनि D2मै आउन सक्नुहुन्छ। फेरि कोरियन D2मा कोरियन भाषामा पढ्ने हो है त फेरि। अनि त्यसै गरी हाम्रो D47मा पनि सेमै हो। D47 र D41मा चाहिँ केही पनि फरक हुन्न। तपाईँको ग्याप 3 वर्ष 4 वर्ष, कुनै कुनै युनिभर्सिटीले आइल्स खोज्छ भने चाहिँ कुनै कुनै युनिभर्सिटीले विदाउट आइल्स पनि D47मा लिने गरेको छ। D41मा पनि without TOPIK without Korean language लिने युनिभर्सिटीहरू पनि छन्। फेक डकुमेन्टहरू अप्लाई गर्नेलाई चाहिँ के नयाँ नियम आयो भन्दाखेरि चाहिँ 3 वर्षसम्म चाहिँ उनीहरूको भिजा ब्यान्ड गर्ने। कोरियामा आइसके पछाडि विद्यार्थीको फ्युचर के हुन्छ भन्ने कुरामा चाहिँ कोरिया सरकार चाहिँ अहिले एकदमै फ्लेक्सिबल भएर चाहिँ जस्तो F2R visa दिने, F2 visa दिने, F5 visa दिने भनेको स्टुडेन्टहरूलाई चाहिँ E7कोतिर जाने जुन एरियाहरू चाहिँ एकदमै खुकुलो पारेर खोलेको छ। लङ टर्म कोरियामा बसेर पैसा कमाएर अध्ययन पुरा गरेर आफ्नो भविष्य बनाएर चाहिँ फर्किन सक्नुहुन्छ, तर कोरियन भाषा चाहिँ कम्पलसरी पढ्नुपर्ने हुन्छ। तपाईँ कोरियामा त आइहाल्नुभयो, कोरियामा आएर मात्रै हुन्न कि, कोरियामा तपाईँ इङ्ग्लिस ट्र्याकमा आए पनि तपाईँले ल्याङ्ग्वेज चाहिँ कम्पलसरी गर्नुपर्छ। ल्याङ्ग्वेज गर्नुभयो भने मात्रै तपाईँलाई भिजा चेन्ज गर्ने अप्सनहरू हुन्छ। त्यही भएर आफू एकदमै अनेस्ट भएर घरमा मजाले मजाले पढ्नुहोस्, किनभने टाइम अब एकदमै धेरै छ अब अर्को इन्टेकको लागि।
त्यही भएर एकदमै राम्रो प्रिपेरेसन गरेर तपाईँ सोलमा आउन सक्नुहुन्छ। सकेसम्म विद्यार्थी आउँदाखेरि चाहिँ कुन एरियामा आउने भन्ने पनि कुरा हुनसक्छ। त्यसको लागि चाहिँ सकेसम्म सिटी एरियामा आउनुहोस्, सोलमा आउनुहोस् होइन। त्यस्तो एरियामा आउनु भने जहाँ चाहिँ काम गर्न एकदमै सजिलो छ, काम पाउने सम्भावना छ, पार्ट टाइम सिक्ने पाउने सम्भावना छ, भाषा पनि राम्रो हुने सम्भावना छ, नेपालीहरू बढी भएको भन्दा पनि नेपालीहरू कम भएको युनिभर्सिटीमा आउनुभयो भने चाहिँ सजिलो होला। सँगसँगै चाहिँ नेपालदेखि म भाषा पढ्छु, पढ्नकै लागि जान्छु भनेर सोच बनाएर पनि आउनुहोस्। आउने बित्तिकै चाहिँ 6 महिनामै काम गरेर ढुट्टो पैसा कमाउँछु भन्ने सोचेर चाहिँ नआउनुहोस्। 6 महिनामै अर्को अर्को गर्छु, म छिर्ने एउटा युनिभर्सिटी आएर अर्को युनिभर्सिटी चेन्ज गर्छु भन्ने सोचले पनि नआउनुहोस्। नेपालमा एकदमै कुल भएर चाहिँ डिसिजनहरू लिनुहोस्। कसैले भनेको भरमा, आवेशको भरमा चाहिँ डिसिजनहरू नलिनु होला। र सँगसँगै चाहिँ युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु होला। आजलाई यति नै। Take care, keep smiling, 안녕।